नमस्कार आदरणीय दर्शक, हामी शिक्षकहरूको एकदम निरन्तर फलोअपमा छौँ, तपाईँलाई रिपोर्टिङ गरिरहेका छौँ, उहाँहरूका कुरा सुनाइरहेका छौँ। यति बेला मेरो बिचमा म्यामहरू हुनुहुन्छ। म्याम नमस्कार।
नमस्कार, धन्यवाद।
नमस्कार म्याम, तपाईँहरू कुन जिल्लाबाट प्रतिनिधित्व गर्दै हुनुहुन्छ?
नमस्कार, हामी तनहुँ जिल्लाबाट प्रतिनिधित्व गर्दै आएका छौँ।
म्याम
हामी तनहुँ जिल्ला व्यास नगरपालिका बाट आएका हौँ।
तपाईँको नाम?
मेरो नाम चन्द्रकला वाग्ले।
तपाईँको नाम चाहिँ?
मेरो नाम कमला पराजुली।
तपाईँ चाहिँ कुन विषय पढाउनुहुन्छ म्याम?
म चाहिँ निमाविमा गणित विषय पढाउँछु।
तपाईँ चाहिँ?
म बाल विकासको शिक्षक हुँ। म एकदम पीडित हुँ होइन।
हजुर।
हाम्रो बाल विकास केन्द्र चाहिँ हाम्रो नेपाल अधिराज्यभरि 36,000 बाल विकासका शिक्षकहरू हुनुहुन्छ। हामी एकदम पीडित छौँ। हामी 500बाट अहिले बल्ल 15,000 बनाएको छ। त्यो 15,000 पनि कहिले दिने कहिले नदिने गर्छ। हामी 57, 58, 59देखि हामी सबैको ढोका ढकढक्याउँदै हिँड्दाखेरि पनि नेपाल सरकारले हामीलाई पत्याएन। र जुन बच्चाले जुन आमा बाउ बिर्साएर शिक्षकले बाउ आमालाई बिर्साएर जो आफ्नो नानी बाबु भनेर काखमा च्यापेर राखेको हुन्छ, पढाउने सिकाउने गर्छ, त्यो टिचरलाई टिचर नभनिकन उनीहरूले सकाको नामले राखेका छन्। नेपाल सरकारले यति सम्मान गरेको छ कि हामी शिक्षकहरू भनेको छैन, हामीलाई सका अरे के हो सखा भनेको, तर त्यो नेपाल सरकारले यो एकदम निन्दनीय व्यवहार गरेको छ, सौताने आमाको व्यवहार गरेको छ। त्यसैले हामी महासङ्घ विभिन्न सङ्घ संस्थाहरूबाट हामी कुनै पनि सङ्घ संस्था भन्दैनौँ, हामी केवल एउटा टिचर हो। टिचर भएको भएर हामी सबै विद्यार्थीहरूलाई हामीले राम्रो स्तरीय र अनुशासन नैतिकता दिने टिचर हौँ हामी। त्यसै आन्दोलन गर्न आएका होइनौँ। र हामीले यी नेताहरूलाई पनि हामीले क ख सिकाएर अहिले हामी नेता बनाएर हामीले पठायौँ, तर अहिले तिनै टिचरलाई तिनै पठाएर पढेर सिकेर गएका टिचरहरूलाई हाम्रै विद्यार्थी हुन् उनीहरू, ती विद्यार्थीले हामी टिचरमाथि अन्याय गरेको छ। यो अन्याय नहोस् र हामीले हाम्रा बालबच्चा र हाम्रो सहित एकदम राम्रो भविष्य सुधारोस् भनेर हामीले नेपाल सरकारलाई शिक्षा ऐन लागू गर्नुपर्छ र सुख उहाँहरूको परिवार पाल्नलाई पैसा, परिवार कति पाल्नलाई कति पैसा लाग्छ भने बाल विकासका शिक्षकका पनि परिवार होलान्, टिचरहरूको पनि परिवार होलान्, कार्यालय सहयोगीको पनि परिवार होलान्, उनीहरूले पाल्न पर्छ कि पर्दैन, खान पर्छ कि पर्दैन, यो नेपाल सरकारले बुझ्न पर्छ भनेर हामीले नेपाल सरकारलाई झौझक्याउन आएका हौँ। हामी रहरले आन्दोलन गर्न आएका होइनौँ। यो नेपाल सरकारलाई चेतना भया भनेर सन्देश दिन आएका हौँ।
अब यति बेला तपाईँको विद्यार्थी भाइ बहिनीहरूले मेरो म्याम चाहिँ कहाँ जानुभएछ भनेर हेरिरहनु भएको छ, के भन्न चाहनुहुन्छ? यति बेला विद्यार्थी भाइ बहिनीहरूको स्कुल पनि बिदा, अब गाउँघरतिर एकदम काफल पाकेका होलान् होइन, तपाईँहरू चाहिँ यहाँ हुनुहुन्छ, सन्देश के छ? यो छुट्टीको समयमा कसरी चाहिँ सदुपयोग गराउनु होला भन्नुहुन्छ?
हामी चाहिँ यो छुट्टीमा हाम्रा नानी बाबुहरूलाई हामीले के सूचना दिन्छौँ भने हामी एक दिन बिदा बस्नु परेको छ भने पनि हेर नानी बाबु हो, म यो कारणले म बिदामा बस्दैछु, तिमीहरू राम्रोसँग पढ भनेर हामीले स्कुलमा त भन्छौँ भने अहिले हामी आन्दोलनमा आउँदाखेरि पनि हामीले हाम्रो आन्दोलन छ नानी बाबु हो, हाम्रो नेपाल सरकारले तिमीहरूलाई पढाउँदाखेरि जति पीडा हुन्छ त्यति तिमीहरूको लागि खाजा पनि जम्मा 15 रुपियाँ छुट्याएको छ, त्यो खाजा पनि बढाऊ, हाम्रो तलब पनि बढाऊ, 15,000ले हुँदैन र खाजाको पैसा 100-150 रुपियाँ बनाउनु पर्छ। अहिलेको एउटा अन्डालाई त 25-30 रुपियाँ पर्छ भने हुँदी 15 रुपियाँ खाजाले के खान्छन् त बच्चाहरूले? र यो नेपाल सरकार आँखा चिम्लेर किन बसेको छ? आफूहरूको भत्ता चाहिँ 50-60 हजार पुर्याउन पर्ने भत्ता एक दिन बैठक बस्दाखेरि त्यति खानुहुन्छ भने बाल विकासका शिक्षकले खानुपर्छ पर्दैन? ती बच्चाहरू नाबालक बच्चाहरूले खाँदाखेरि पेटभरि खान पर्छ कि पर्दैन? त्यही भएर हामी त्यसको लागि हामी आन्दोलन गर्न जाँदैछौँ। तिमीहरू घरमा बसेर दायाँ बायाँ कतै पनि नजाऊ, घरमै बा आमाले भनेको, बा आमाले पकाएको खानेकुरा खाएर बस। तिमीहरूको भोलि पर्सि हामी आएपछि तिमीहरूलाई हामी पढाउन आउँछौँ भनेर हामीले सम्झाएर आएका छौँ यहाँ।
तपाईँहरूको माग चाहिँ के हो? सरकार पक्षले सुन्ला कि नसुन्ला, सुन्ने खालको माग हो कि धेरै ठुलो माग लिएर आउनु भएको छ कि खास तपाईँहरूको माग चाहिँ के हो?
हाम्रो माग चाहिँ नेपाल सरकारले शिक्षकलाई निजामती ऐन अनुसारको माग पुरा गरोस्। निजामतीको जसरी पेन्सन आउँछ, निजामतीले 5-5 वर्षमा थाहै हुन्छ भने हुँदी नेपाल शिक्षकको पनि तालिम होस्, के अरे थाहै होस्, बढुवा होस्, यो विभिन्न थरीका टिचर भनेर नामाकरण गरेर आफ्ना आफ्ना घुसाउने, आफ्ना आफ्ना नातेदार घुसाउने काम नगरोस्। सिर्फ एउटा टिचर भनेर एउटै छातामुनि राख्ने कोसिस गरोस् भनेर हामीले नेपाल सरकारलाई झकझक्याउन आएको हौँ। यो नेपाल सरकारले अवश्य सुन्नै पर्छ। यद्यपि सुनेन भने हामी बरु ज्यान दिन तयारी छौँ, तर यो हाम्रो ऐन नबनाइकन हामीले आन्दोलन छोड्दैनौँ।
यति बेला देशको सम्माननीय प्रधानमन्त्री देश बाहिर हुनुहुन्छ, उहाँको केही पनि प्रतिक्रिया आएको छैन। उहाँ सोसल मिडियामा यति एक्टिभ हुनुहुन्छ तर पनि उहाँको एउटा स्ट्याटस लेख्नु भएन। त्यस विषयमा तपाईँ के भन्नुहुन्छ? यति बेला उहाँ बाहिर हुनुहुन्छ, देश बाहिर।
अब त्यो चाहिँ उहाँले नै उहाँसँगै सोध्ने कुरो हो, हामीसँग सोध्ने होइन। हो, सरकारले नै हामीलाई सुझाव देला भन्ने आशा छ।
यति बेला शिक्षा मन्त्री देशको महिला हुनुहुन्छ, तपाईँ महिलाको प्रतिनिधित्व, एउटा महिलाले महिलाको बुझ्छ कि बुझ्दैन? यति बेला शिक्षा मन्त्री देशको विद्या भट्टराई हुनुहुन्छ, उहाँलाई के छ शिक्षा मन्त्रीलाई तपाईँको सन्देश?
उहाँलाई चाहिँ अब हामी उहाँ आफ्नो ठाउँमा जानुभएको छ, हामीलाई लागेको छ महिला हुनुहुन्छ। पहिलाको प्रधानमन्त्रीले पनि, शिक्षा मन्त्रीले पनि, तिनवटा शिक्षा मन्त्रीले पनि हामी लागू गर्छौँ भनेर भन्नुभएको थियो, तर कुनै पनि कुनै दलहरूले कुनै कारणले हामीले शिक्षा ऐन ल्याउन सकेनौँ भनेर भनिरहनु भएको छ। अझै पनि अहिले महिला भएको कारणले हामी शिक्षकहरू हामीलाई विश्वास छ कि महिला भएको कारणले महिलाको कुरा महिलाले नै बुझ्नुहुन्छ भन्ने कुरो भएको भएर हामीलाई एकदम दृढ विश्वास छ, अवश्य संविधान बन्छ र कार्यान्वयन हुन्छ।
हस्, तपाईँको कानुन अधिकार लिएर जानुहोला। तपाईँलाई धेरै धेरै धन्यवाद समय संवादका लागि।
हजुरलाई पनि धेरै धेरै धन्यवाद। यो हाम्रो यो विश्वभरि नै हजुरले सुनाइदिनु हुनेछ र हजुरहरूले पनि यो कुराहरूलाई विभिन्न ठाउँमा पुर्याइदिनु हुनेछ भन्दै मेरो दुई शब्द यहाँ अन्त्य गर्छु। हस् त, नमस्कार, जय श्री हरि।
हस्, धेरै धेरै धन्यवाद।
Thank you.